The biggest ever Tourism Destination Awards. We Will Rise presents Mero Gaun Mero Thaun Video Challenge 2019.
We will rise.
In association with Nepal Tourism Board, Visit Nepal 2020, and Film Development Board.
यो पूर्वी नेपालको उदयपुर जिल्ला अन्तर्गत पर्ने गाईघाट बस पार्क हो। त्रियुगा नगरपालिका अन्तर्गत पर्ने यो गाईघाट पहाडको फेदीमा अवस्थित सुन्दर पुरानो बजार हो। महेन्द्र राजमार्ग कदमाहाबाट उत्तर लागेपछि यो बजार पुग्न सकिन्छ। गाईघाट बजारबाट पश्चिमतर्फ पहाडको फेदी हुँदै जाने एउटा पक्की सडक छ। गाईघाट बजारबाट करिब 5 किलोमिटर पश्चिम गएपछि राजावास भन्ने ठाउँ भेटिन्छ। त्यहाँबाट लगभग 3 किलोमिटर साईखोलाको किनारै किनार गएपछि भेटिन्छ यो विशाल अनि मनमोहक प्राकृतिक रूपमै कुदिएको यो आकृति। खोला किनारमा माटो र ढुङ्गाबाट तयार भएको यो विराट आकृति र कला कुनै सिपालु कालीगढको कलाभन्दा कम छैन। झट्ट हेर्दा कुनै प्राचीन दरबारको भग्नावशेष जस्तै लाग्छ। खोला किनारमा बनेको यो कलाको बेजोड नमुनालाई स्थानीयहरूले नेपालको ताजमहल नाम दिएका छन्। आकाशबाट परेको झरी अनि पहाडबाट बग्दै आएको भेलबाट वर्षौं वर्ष लगाई कुदिएको यो आकृति, आहा, कस्तो तालमेल छ प्रकृतिको। स्थल पनि आफ्नै, स्रोत साधन पनि आफ्नै अनि कालीगढ पनि। कुनै भव्य महलको बाहिरी कलात्मक खम्बाहरू अनि महलका तला जस्तै लाग्छ झट्ट हेर्दा। माथि सुन्दर ससाना पहाडहरूको फेदी, जङ्गल अनि सो जङ्गल मुनि बग्ने साईखोला। यही खोला किनारसँगै गजधम्म परेर बसेको छ यो विराट आकृति। यो कलाकृतिले यहाँ आउने जो कोहीलाई पनि प्रफुल्लित पार्ने गरेको छ। उदयपुरको त्रियुगा नगरपालिका 8 नम्बरमा पर्ने यो स्थान आकर्षक, कलात्मक, मनोमोहक हुँदाहुँदै पनि प्रचार प्रसारको अभावले सबैको नजरमा पर्न सकेको छैन। सरकार तथा सरकारवाला सबैले यसमा चासो राखिदिए पर्यटकीय राम्रो स्थल बन्ने सम्भावना रहेको स्थानीयहरूको भनाइरहेको छ।
यो चाहिँ उदयपुरको एउटा गहना हो, यसलाई चाहिँ एकदम चिनाउने त्यस्तो बाटो मैले देखेको एकदम खुसी लाग्यो।
सम्बन्धित सबै पक्ष र सरोकारवालाले यस स्थानलाई महत्त्व दिई संरक्षण, विकास तथा प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटकीय थलोको रूपमा अझ विकास भई असंख्य पर्यटक यस स्थानमा भित्राउन सकिने राम्रो सम्भावना देखिन्छ। प्रवीण खड्का, उदय।
In association with Nepal Tourism Board, Visit Nepal 2020 and Film Development Board.
We will rise.